नमस्कार दर्शकबिन, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। शिक्षासँग जोडिएका विविध विषयहरू पनि यसमा चर्चाको विषय बन्दछन्। आजको कार्यक्रममा हामीले त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशकसँग बहस गर्दैछौँ, संवाद गर्दैछौँ। वास्तवमै खेल के हो, विद्यार्थीको कल्याण कसरी भइरहेको छ र विश्वविद्यालयमा भएका शैक्षिक गतिविधिका अतिरिक्त खेलकुदका गतिविधिलाई कसरी हेरिएको छ र आगामी रणनीति के कस्तो रहेको छ र खेलकुदले देशको सर्वाङ्गीण विकासमा के कस्तो भूमिका निर्वाह गर्दछ, यस विषयसँग सम्बद्ध भएर निर्देशक डाक्टर दीपेन्द्र पराजुली सर हामी माझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
यहाँ खेलसँग सम्बन्धित त रहनु नै भयो, त्रिभुवन विश्वविद्यालयको एउटा उपप्राध्यापकका रूपमा पनि रहनुभएको छ। अब यहाँ मार्शल आर्टको पनि एउटा महत्त्वपूर्ण प्रशिक्षकका रूपमा पनि रहनुभयो विगतमा र विश्वका एउटा 2% वैज्ञानिकभित्र पनि यहाँ आफैमा समाविष्ट हुनुहुन्छ। एउटा त्यो एउटा पहिचान बोकेको व्यक्ति विश्वविद्यालयको एउटा महत्त्वपूर्ण एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ र यहाँहरूले खेल भएका अथवा विश्वविद्यालयमा भएका खेलकुदका गतिविधिहरूलाई नजिकबाट निहाल्दै गर्दा पछिल्लो समय एनपिएल गेम एकदमै चर्चाको विषयका रूपमा रह्यो र यो गेमले गर्दा विश्वविद्यालयको पठन पाठनको संस्कृतिलाई असर पर्यो या यसले राम्रो संस्कृति बसाल्यो?
अब एनपिएल यो दोस्रो सिजन थियो। अब अघिल्लो वर्ष त्यति व्यवस्थित हुन सकेन भन्ने कुरा म सामान्य एउटा प्राध्यापक भएर यताउता हिँड्दाखेरि पनि थाहा पाएको कुरा हो। र म यो पदमा नियुक्त हुँदा नहुँदै एक हप्तापछि नै फेरि एनपिएलको चाहिँ यो स्केड्युल आइसकेको थियो सिजन 2 को। अनि त्यसलाई मध्यनजर गर्दै मैले क्यानका पदाधिकारीहरूसँग एक्सेस गर्ने प्रयास गरेँ। सुरुमा त अब नचिनेर पनि होला, त्यति धेरै छिटो एक्सेस हुन सकेन। अनि पछि मैले मेसेज पठाएर, अब किनभने त्यत्रो एउटा मेगा इभेन्ट हुँदैछ, त्यसमा त त्यसले त पक्कै पनि विश्वविद्यालयलाई त अब पहिला पनि पारेकै हो, अब यो वर्ष पनि पक्कै पनि पार्छ भनेर हामीले उहाँहरूलाई एक्सेस गऱ्यौँ। एक्सेस गरिसकेपछि पछि पदाधिकारी सरहरूले पनि छिटोभन्दा छिटो एउटा मिटिङ बोलाउने भन्ने कुरा गरेर एउटा अन्ततोगत्वा एउटा चाहिँ एग्रिमेन्टमा पुगेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यसमा लाग्यो। र अब त्यसको असर त डेफिनेटली छँदैछ, तर जुन मात्रामा पोहोर यसले डिस्टर्ब गरेको थियो त्यसमा धेरै न्यून चाहिँ अहिले भयो। हामीले पहिले नै केही केही अन्डरस्ट्यान्डिङहरू गऱ्यौँ, तर जुन ढङ्गले यसलाई अगाडि लान पर्ने 2059 सालको जुन सम्झौता थियो क्यानसँग त्रिवीको, त्यो सम्झौता अनुसार चाहिँ क्यानले सायद नबुझेर हो कि थाहा नभएर हो कि त्यो ढङ्गले चाहिँ अगाडि गएको छैन र त्यसले गर्दा झन् यो डिस्टर्बेन्सको चाहिँ मात्रा अलिकति बढेको छ र क्यान अलिकति एकोहोरो ढङ्गबाट अगाडि बढेको हुनाले हामी बिचमा समन्वय हुन सकिरहेको छैन।
भनेपछि हामीले चाहिँ उनीहरूलाई सहस्र रूपमा स्वीकार गरियो, राज्यलाई पनि यस विषयमा आवाज उठाउन सकिएन। पछिल्लो समय यहाँ पछिल्लो समय पदाधिकारीका रूपमा रहे तापनि अगाडिको पदाधिकारीहरूले पनि त यस विषयमा आवाज उठाउनु पर्ने हो। गत साल जसले गर्दाखेरि शैक्षणिक क्रियाकलापमा त्यहाँका विभिन्न शैक्षिक गतिविधिहरूमा प्रभाव पारेको छ।
त्यो
यहाँ इभन एउटा कर्मचारी प्रवेश गर्दाखेरि पनि त्यहाँनिर हस्तक्षेपको कुरा रह्यो, सुरक्षाको एउटा अवस्था देखाउँदै गर्दा त्यसले त विश्वविद्यालयको गरिमा त खेलका लागि मात्रै होइन होला, त्यहाँ त्यही पनि एनपिएल जस्तो गेमका लागि होइन होला।
हो ल ल अब विश्वविद्यालयमा डेफिनेटली खेलकुद प्रतियोगिताहरू हुन्छन्, योभन्दा राम्रा राम्रा रङ्गशालाहरू पनि छन्, तर त्यसको व्यवस्थित मतलब त्यसलाई व्यवस्थित गर्न जरुरी छ होइन।
छन्।
किनभने विश्वविद्यालयबाटै अब हाम्रो धेरै राष्ट्रिय
मैले यही प्रसङ्ग पनि जोड्छु।
खेलाडीहरू पनि उत्पादन भइरहेका छन् अनि स्कुलबाटै निक्लिरहेका छन् होइन। भने विश्वविद्यालय पनि अब एउटा राष्ट्रिय खेलकुद परिषदले वाच गर्ने एउटा चाहिँ सेन्टर हो खेलाडी उत्पादनको लागि होइन। तथापि त्यो हुँदाहुँदै पनि अब रङ्गशाला कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने एउटा कुरा हो। अर्को कुरा यो क्रिकेट रङ्गशालाको सन्दर्भमा पहिला त्यो क्रिकेट रङ्गशाला फुटबल ग्राउन्ड थियो सिम्पली, अनि पछि बिस्तारै क्रिकेटको क्रेज बढेसँगै अब त्यो क्यानले पनि त्यहाँ एक्सेस गर्यो, किनभने एसियाकै सबैभन्दा व्यवस्थित एउटा पिच मिलेको क्रिकेट रङ्ग
रङ्ग स्वाभाविक रूपमा, प्राकृतिक रूपमै।
प्राकृतिक रूपमै त्यो मिलेको भनेर यो चिनिन्छ। त 59 साल, त्योभन्दा अगाडि पनि 10 वर्ष अगाडि पनि भएको थियो। 59 सालमा एउटा एग्रिमेन्ट भयो, मतलब अब यसलाई अलिकति स्तरोन्नति गरेर अगाडि जाउँ भनेर क्यानले चाहिँ युनिभर्सिटीसँग चाहिँ लगभग 10 बुँदाको चाहिँ सम्झौता छ। सम्झौता म यहाँ मसँग त्यो आए सँगसँगै मैले त्यो सम्झौताहरू पनि हेरेँ। अब एकै महिना भयो म आएको, त्यो सम्झौताहरू हेर्दाखेरि चाहिँ क्यानले एउटा दुईटा बुँदा बाहेक बाँकी बुँदाहरूमा उसले त्यो सम्झौताको कुनै पनि कार्यान्वयन गरेको, पालना गरेको छैन।
पालना गरेन,
त यो उसले गरेर उसले गरेको चाहिँ के देखिया छ अहिलेसम्म भने अब विश्वविद्यालयको प्रिन्सिपल, प्रोक्टर कुनै पनि त्यो एरियाभित्र छिर्न नपाउने भन्ने त हुँदैन नि त।
हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो। पक्कै पनि
किनभने त्यो त्यहाँको एउटा साँच्चै भन्नुहुन्छ भने स्थानीय अधिकारी हो त्यो, जसरी प्रमुख अधिकारी भनेर भनिन्छ हामीले भने उहाँहरूको पनि एक्सेस छैन भने कुनै पनि, किनभने खेलकुद भइसकेपछि त्यहाँ त अवाञ्छित गतिविधिहरू त हुन्छन् भने त्यसलाई त नजिकबाट निहाल्न पऱ्यो, त्यसलाई त फेरि डिस्टर्बेन्स हुन्छ, त्यो डिस्टर्बेन्स क्लासरुममा गयो भने त सकियो नि त।
हो हुन्छ अहिले। पक्कै पनि। अह
अनि हामीले अर्को के भनेको छौँ भने एकातिर त्यत्रो रङ्गशाला छँदैछ भने अर्कोतिर हामीले सेन्टर अफ एक्सलेन्स भनेर भनेको छौँ त्रिभुवन विश्वविद्यालयले त्यो क्याम्पसलाई, भने त्यसले त डेफिनेटली एउटा असर पार्छ।
अह अह अह
त्यो हुनाले रहेको कुरा के भने एउटा कुरा विश्वविद्यालयसँग बसेर त्यो सम्झौताहरू जुन ढङ्गले भएको थियो त्यसलाई चाहिँ पालना गर्नेतिर जान पर्नेमा त्यसको अलिकति विपरीत बरु सरकारबाट प्रेसरहरू दिएर विश्वविद्यालय, किनभने सरकारको त प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ, कुलपतितिरबाट चाहिँ बरु प्रेसर दिएर चाहिँ विश्वविद्यालयमा अलिकति उपकुलपतिहरूलाई मत्थर गर्ने टाइपको अलिक त्यो प्रयास गरेको देखेँ मैले यो एक महिनाभित्र।
अह अह कुलपति रहने भयो प्रत्यक्ष रूपमा हस्तक्षेप गर्ने, मत्थर गराउने। अह के छ, पदाधिकारीहरूले पनि त्यसमा सहमति जनाउनु भयो, किनकि दलसँग जोडिनु भयो, यसर्थ उहाँहरूको पनि स्वीकार रह्यो कि बिक्नु भयो उहाँहरू पनि?
यद्यपि सहमति यस्तो सहमतिमा पनि यस्तो छ, किनभने होइन त्यसमा होइन, सहमति भन्दा पनि कुलपतिले भनेको कतिपय कुराहरू कर्टेसी हुन्छ नि त।
अह अह
जस्तो मेरो पदाधिकारीहरूको अन्डरको मान्छे म भएँ भने मैले भन्ने कुरा त छँदैछ, अब उहाँहरूले त्यसलाई चाहिँ राम्ररी अथवा कसरी लिनुहुन्छ, अब म त एउटा आज्ञापालक पनि हुनु पऱ्यो नि त होइन, उहाँहरूले भनेको मान्नुपर्ने पनि अवस्था हुन्छ भने कुलपतिले भनेको पनि कहिले कहिले अब मान्नुपर्छ भन्ने ढङ्गले पनि गएको हुनसक्छ।
अह अह
यद्यपि अब यो एनपिएल सुरु भएपछि अलिकति बढी डिस्टर्बेन्स भएको हो, फेरि यसमा हामीले एकदमै सधैँभरि यस्तै छ भनेर
अह होइन, यो अभ्यास त फेरि अर्को साल पनि सिजन 3 पनि त आउँछ।
हुन्छ हुन्छ हुन्छ, त्यो मात्रै होइन, एउटा के छ भन्नलाई भने यो सम्झौता अनुसार त्यो क्रिकेट ग्राउन्डमा उहाँहरूले स्केड्युल निकाल्दाखेरि दुवै पक्षको बसेर कार्यतालिका मतलब निकाल्ने भन्ने छ सम्झौतामा।
अह अह
है सम्झौता मसँग यहाँ सम्झौता पनि छ।
अब मैले भन्न खोजेँ, विशेष गरेर यहाँलाई जोड्न खोजेँ, सोबियु, क्यान, त्यहाँका पदाधिकारी सबै मिलेर यो किसिमको अलिकति अस्वस्थ अभ्यास गरियो भन्ने आवाज छ कतिपय अवस्थामा। त्यो विद्यार्थीहरूकै कोणबाट हेर्नु पर्दाखेरि होइन, खेललाई रमाइलोको तरिकाले हेर्नुपर्छ, त्यसबाट आय आर्जनका पाटाहरू आउँछन्, त्यो कुरा आफ्नो ठाउँमा छ, तर व्यवस्थितका दृष्टिकोणबाट अलिकति भएन भन्ने किसिमको आवाज उठ्यो।
विद्यार्थीको होइन, यो एउटा के छ भने मैले यसलाई धेरै एकदमै भने मैले त्यति धेरै लिएको छु, किनभने एनपिएल पनि बल्ल सिजन 2 हो।
बहसको विषय लिनुहुन्न। अह
उनीहरूले पहिलोचोटि गर्दा त के हुन्छ थाहा पनि भएन, दोस्रोचोटिमा अलिकति बढी व्यवस्थित भयो, अब तेस्रोचोटिमा हुन्छ हुँदैन त्यो, किनभने अब यही वर्ष हाम्रो एग्रिमेन्ट सकिँदैछ अन्यत्रै, अब किनभने मुलपानीमा छ, अब चितवनतिर छ, धेरै ठाउँमा छ।
भद्रगोलै भइहाल्यो। अह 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 वा अन्यत्र पनि हुन्छ। अह
त्यो हुनाले उहाँहरूले यो कारणले पनि उहाँहरूले बढी इग्नोरेन्स गर्नुभएको हो कि मलाई थाहा छैन, तर उहाँहरूले विश्वविद्यालयको पदाधिकारीहरूसँग अथवा हाम्रो निर्देशनालयसँग जति समन्वय गर्नुपर्ने थियो उहाँहरूले त्यो गर्नुभएको छैन।
अह अह
तर त्यो हुँदाहुँदै मैले एउटा जोड्न के चाहेँ भने म एउटा खेलकुद ब्याकग्राउन्डको पृष्ठभूमिको मान्छे भएको हुनाले र एनपिएल अथवा क्रिकेट नेपालको एउटा गौरवको खेल भइरहँदाखेरि, पहिचान बनिरहँदाखेरि विश्वविद्यालयले जिम्मेवारीपूर्वक एउटा कुरा यो एकदमै एकदमै, किनभने पदाधिकारीहरूमा त्यो क्यानका पदाधिकारीहरूमा त्यो गाम्भीर्यता देखिएको छैन अहिले, उहाँ छैन, उहाँहरूले बरु यसरी नै डिबेट दोहोरो गरौँला, बहस गर्न सकिन्छ, तर हामी र विशेष गरी जो खेलकुदसँग अलिकति बढी मतलब इच्छुक छौँ, हामीले के भन्यौँ भने होइन, यो विद्यार्थीहरू पनि है, यसमा विद्यार्थीहरू पनि ठुलो सहयोग रह्यो होइन, उहाँहरूको ठुलो असहमति थियो, त्यसका बावजुद पनि उहाँहरूले के भन्नुभयो भने होइन, अब यसलाई अहिले एनपिएललाई अहिले यो बिचमा हामीले धेरै हडल गरेर मतलब त्यत्रो तयारी भइसकेको छ, उहाँहरूले आफ्नो ढङ्गले गर्नुभएको छ, तयारीको लागि पनि उहाँहरूले अलिकति जानकारी गराउनु पर्ने थियो, त्यो नहुँदा नहुँदै पनि हामीले पहिला यसलाई असफल बनाउनु पर्छ।
अह अह पहिचान बनिरहँदा अह अभिभावकत्वको ग्रहण गर्नुपर्छ। अह अहिले पनि देखिएन। अह अह इच्छुक। अह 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 अह
त्यसपछि जुन अब यो हाम्रो 25 वर्ष एग्रिमेन्ट यो वर्षदेखि टुङ्गिँदैछ, अनि त्यसमा अब बिस्तारै पदाधिकारी सरहरूसँग यसलाई गम्भीर रूपले हामी डिस्कसन गर्छौँ र जिम्मेवारीपूर्वक म
अह यसबाट मैले यहाँलाई जोड्न खोजेँ, यसबाट विश्वविद्यालयलाई आर्थिक रूपमा फाइदा के?
अब एउटा के छ भने अब यो क्रिकेट मात्रै होइन, अब क्रिकेट जस्ता त राष्ट्रिय खेलकुद परिषदमा 137 भन्दा बढी खेलहरू छन् अब म पनि क्रिकेटको चाहिँ खेलाडी होइन, प्रशिक्षक होइन, मेरो अर्को छ भने म आफूलाई चाहिँ मैले क्रिकेटलाई मात्रै त्यस्तो धेरै देखेको छैन।
अह अब बढी खेलहरू छ। अह अह यहाँ मार्शलसँग जोडिनु भएको छ। अह प्रायोरिटी दिनुहुन्न।
अब भोलि फुटबल ग्राउन्ड पनि होला, किन विश्वविद्यालयमा त सबै ग्राउन्ड हुन्छन्, बास्केटबल होला, त्यो होला, त्यो होला, तर तिनीहरूलाई व्यवस्थित गर्नुको विकल्प छैन होइन।
अह स्वाभाविक हो। हो अह
अब अहिले जब कर्पोरेट हाउसहरू छिरे, जब विश्वविद्यालयभित्र कर्पोरेट हाउसहरू छिरे, यो कुरा दर्शक सबैले बुझ्न जरुरी के छ भने कर्पोरेट छिरिसकेपछि त्यसपछि स्पोर्ट्स अन्टरप्रिनरसिपबाट उद्यमतिर जान्छ।
अह अह उद्यमतिर व्यवसायतिर जोडियो।
कोही कसैले पैसा नलिकन विश्वविद्यालयमा खेल आयोजना गर्छ भने विश्वविद्यालयले कति फेसिलिटेट गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। जब तपाईँ कर्पोरेट हाउस नै लिएर आएर त्यसपछि तपाईँ यो गर्नुहुन्छ भने त्यसमा पक्कै पनि विश्वविद्यालयले अहिलेसम्म केही गरेको छैन। अहिले तात्कालिक परिस्थितिको लागि एक महिनाको खेलको लागि व्यवस्थित गर्नको लागि हामी सामान्य अस्ति एग्रिमेन्ट एउटा गरेका हौँ, त्यो पनि उहाँहरू आफ्नै स्वविवेकले गरेर एउटा गर्नुभएको छ।
अह
तर यदि कर्पोरेट हाउसहरू लिएर आएर चाहिँ खेलकुद गर्ने हो भने त्यसको लागि विश्वविद्यालयले के कति मतलब गर्ने, किन सेयरको कुरा त भइ नै हाल्छ।
अह अह अह
किन विश्वविद्यालय पनि आफ्नो भौतिक संरचनाहरू छ भने किन विश्वविद्यालयले मतलब त्यो सेवा मात्रै गर्नुपर्छ भने त छैन होइन।
त्यति सहज तरिकाले किन छोडिदिने,
त्यो हुनाले अर्को अब एग्रिमेन्ट हुँदाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ अब आउँछन्, विन विन तरिकाले अगाडि आउनु पर्यो।
विन विन तरिकाले अगाडि बढ्नुपर्ने हो।
अब कर्पोरेट हाउस आउँदाखेरि फेरि यसमा क्लियर हुनु जरुरी छ।
अह अह
कर्पोरेट हाउसहरू नआउने हो भने खेलकुदमा हामी त यति धेरै, किनभने हाम्रो लगानीकर्ताहरू छिरेपछि त त्यसपछि त किन विश्वविद्यालयले पनि अब त्यो कुनै एउटा कमाउने माध्यम हुन्छ, चार पाँचवटा हाम्रा प्रोग्रामहरू त्यसले चल्यो भने पनि त ठुलै कुरा हुन्छ नि त।
लगानीकर्ताहरू अह कमाउने माध्यम त उनीहरूले पनि अपनाए। अह
हामी सधैँभरि राज्यसँग गुहारिराख्नुपर्छ भन्ने कुरा होइन नि।
त्यही खेलका कार्यक्रमहरू हामी रचनात्मक तरिकाले वर्षभरि चलाउन सक्छौँ विश्वविद्यालयमा,
हो, रचनात्मक तरिकाले, तर हाम्रो पठन पाठनलाई चाहिँ असर नपर्ने गरी चाहिँ त्यो गरियो भने त्यो पनि एउटा आएको चाहिँ एउटा चाहिँ स्रोत हुन सक्दछ।
प्रभाव नपारिकन। होइन सर, दिपेन सर, मैले एउटा जोड्न खोजेँ, कतै विद्यालय खुलेका छन् त्यहाँनिर, कतै टहराहरू बनाइएको छ, कतै प्राध्यापक क्वार्टरहरू छन्, कतै खेललाई छोडिएको छ। विश्वविद्यालयको जग्गा के छ यो जसले जहाँ जसरी पनि प्रयोग गर्दा हुने अवस्था सिर्जना भएको हो? यसमा हामीले आवाज उठाउनु पर्दैन कि माथिल्लो तहले गरे भनेर हामी चुप लागेर बस्ने हो?
जसरी जहाँ त्यो सम्भव छैन।
अह
अब कहिले कहिले अब कतिपय हजुरले हेर्नुभयो भने बागवानीदेखि लिएर यो ल्याबोरेटरी स्कुल लगायत त्यो माथि बस पार्कसम्मै, है माइक्रोको चाहिँ बस पार्कसम्मै लगभग त सरकारी कार्यालयहरू नै त्यहाँ छन् अधिकांश होइन।
अह ल्याबोरेटरी स्कुल। अह अह अह
तर सरकारले पनि के सोच्न हुँदैन भने त्यो स्थानीय जनताहरूले दिएको त्यो जग्गा त्यो सरकारी कार्यालय बनाउनलाई भनेर दिएको होइन है।
अह अह दिएको होइन। अह अह
भोलि त्यो स्थानीय जनताहरूले पनि त्यसको विरोध गर्छन् सरकारले, किनभने सरकार भनेको त जनताको हो नि त।
अह स्वाभाविक।
त्यो हुनाले अब यो छ हाम्रो लगानी छ, मैले एउटा के जोड्छु भने नि सरकारलाई पनि के नपरोस् भने हामीले विश्वविद्यालयमा लगानी गरेका छौँ, त्यसो हुनाले हामीले जे पनि गर्न मिल्छ त्यो होइन नि त।
अह अह
किनभने हाम्रो त्रिवीको जति पनि जग्गा यहाँको मात्रै कुरा होइन, 62वटा क्याम्पस छ, 62वटा आगे 62 अहिले त 64 पुगिसकेका छन्, ती जम्मै जनताले दिएको हो र जनताले त्यहाँ मतलब पठन पाठनको लागि त्यहाँ पठन पाठन भएपछि वरिपरिको पनि पक्कै पनि विकास हुने भयो, त्यो हिसाबले गरेको हो।
होइन, विश्वविद्यालयको 62वटा आङ्गिक क्याम्पसभित्रको जग्गा हो। अह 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 के अह वातावरण पनि राम्रो होस् भनेर।
तर सरकारले अब जनताले दिएको त्यो प्रपर्टीलाई जथाभावी चाहिँ उसको लागि धेरै पहल गर्नुहुन्न भन्छु है मैले चाहिँ।
अह
र ती चिजहरू बिस्तारै एउटा त्रिताल आयोग भन्ने एउटा गठन भएको थियो, त्यसको रिपोर्ट आएको छ।
अह
अनि अस्ति भर्खरै अब त्यो हाम्रो अहिलेको शिक्षा मन्त्रीज्यूले पनि त्यसलाई अनभिल मतलब गर्नुभएको छ, सायद अब त्यो कार्यान्वयनमा जाँदैछ र अब यिनीहरूको कुनै न कुनै तरिकाले फेरि पनि पुनरावलोकन भएर अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
त्यही त यहाँले भन्नुभयो जस्तै 64वटा जुन आङ्गिक क्याम्पसहरूका कुरा रह्यो, यहाँनिर चाहिँ रचनात्मक काम भन्दा पनि अलिकति केही अभद्र व्यक्तिहरूको अखडाको रूपमा पनि विश्वविद्यालयभित्रका गतिविधिहरू अथवा कलेजहरूका गतिविधिहरू बिहान बेलुका जुन कलेजहरू नभएका टाइममा पनि त्यो किसिमका गतिविधिहरू अगाडि बढेका भनेर सोसाइटीको पनि आवाज छ।
सोसाइटीको यस्तो छ अब।
पाटन संयुक्त क्याम्पसदेखि लिएर आरआर क्याम्पसदेखि लिएर त्रिचन्द्र क्याम्पसदेखि लिएर विभिन्न अरू देशका अन्य क्याम्पसहरूमा पनि सोसाइटीलाई नै सोसाइटीले लगानी गर्दाखेरि त्यही सोसाइटीलाई नकारात्मक प्रभाव पर्ने किसिमका गतिविधि पनि त्यहाँ सञ्चालन भयो भन्ने किसिमको आवाज छ।
अब एउटा बुझाइ के छ भने नेपाली जनता र नेपालको सरकारलाई पनि त्रिभुवन विश्वविद्यालय भनेको एकदमै सजिलो, त्रिभुवन विश्वविद्यालयमा पढ्नलाई मलाई कति खर्च लाग्ला भनेर सोच्न पर्दैन कसैले पनि है, जतिखेर पनि एक्सेस छ।
अह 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 अह
जस्तो अरू विश्वविद्यालयहरूमा त छैन, गेट लगाइदियो जनताको कि एकदम ओपन एक्सेस छ, ओपन ल्याबोरेटरी जस्तो नि, जतिखेर पनि छिर्न पाइयो निक्लन पाइयो, त ओपन युनिभर्सिटी जस्तो यो उसको हिसाबले चापी लाउनेको हिसाबले ओपन युनिभर्सिटी जस्तो छ।
त्यति सहज छैन केयुदेखि लिएर।
सोसाइटीका जनताहरू पनि गइराखेका छन्। अब खेलकुद लगायत अन्य एक्टिभिटीहरू पनि, जस्तो मै विश्वविद्यालयमै खेलेर हुर्किया मान्छे, रङ्गशालै त्यति धेरै जानु परेन, गेम खेल्दाखेरि गयो भने विश्वविद्यालय चाहिँ के छ भने ओपन छ, सोसाइटीको लागि एकदमै ओपन छ, जुन चिज अरू अरू युनिभर्सिटीहरूमा छैन। त्यो हिसाबले अब छिर्ने क्रममा अब कहिलेकाहीँ चाहिँ अब त्यस्ता कुराहरू पनि भयो होला, तर मैले त्यसलाई मैले अपवादको रूपमा लिन्छु।
गतिविधिहरू आउँछन्।
र हाम्रो जुन मोडल छ, युनिभर्सिटीको मोडल छ, त्यो मोडल त्यति not bad, त्यति नराम्रो चाहिँ होइन। तर हामीमा अब एउटा के छ भने हामी आफै नै शिक्षक, विद्यार्थी, कर्मचारी आफै नै एकदम अनुशासित ढङ्गबाट हामी रहन जरुरी छ।
अभ्यासको कुरामा चाहिँ कति अनुशासनमा छौँ?
त्यो भयो भने त्यो सामान्य उसले चाहिँ त्यति धेरै असर पार्ने मैले देख्दिनँ।
मैले अब यहाँलाई जोड्न खोजेँ, पठन पाठनका अतिरिक्त खेलकुदलाई जोड दिन हामीले कस्ता पहलहरू विश्वविद्यालयभित्र गरेका छौँ?
हजुर।
आन्तरिक प्रतिस्पर्धालाई जोड दिन के गर्नुपर्छ? विश्वविद्यालयका विभिन्न आङ्गिक क्याम्पसहरू बीचको प्रतिस्पर्धालाई अगाडि बढाउनका लागि कुनै योजना ल्याएका छौँ या छैनौँ या अब ल्याउँछौँ?
अब अहिले हाम्रो विश्वविद्यालय स्तरीय भिसी कप भन्ने एउटा प्रतियोगिता हुन्छ। जसरी राष्ट्रपति प्राइम कप हुन्छ त्यस्तै गरी भिसी कप हुन्छ।
कप।
भिसी कप भइसकेपछि त्यही भिसी कपबाट सिलेक्टेड भएर गएका विश्वविद्यालयका खेलाडीहरू राष्ट्रपति कपमा जाने अथवा यस्तै अन्य इन्टरनेसनल मतलब खेलकुदहरू छन्, फिसु लगायत यस्तै अन्य अरू संस्थाहरू, त्यस्ता खेलहरूमा सहभागी हुने अहिले चलिरहेको छ। रहेको कुरा अरू अन्तर क्याम्पस प्रतियोगिताहरू पनि अब कहिलेकाहीँ चलि नै राखेका छन्। र अब एक्टिभिटिजहरूमा त अब डिपार्टमेन्ट वाइजहरू आफ्नो आफ्नो डिपार्टमेन्टले खेलकुदहरू त चलि नै राखेको हुन्छ, तर केन्द्रीय स्तरबाट चल्नेमा चाहिँ यही भिसी कप चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट हो।
सञ्चालन गरिरहन्छ।
त्यो चाहिँ अब बेसिकली वार्षिक रूपमा चाहिँ त्यो गर्ने गरिन्छ। र एउटा के छ भने यो
अलिक कम चाहिँ भए विगतका अभ्यासहरू पनि खेललाई चाहिँ अलिकति त्यति प्रायोरिटी दिन सकिएन।
अब यस्तो छ, अब एक्टिभिटीमा कस्तो छ भन्नु होला भने मैले अहिले पनि भने जस्तो
इन्टरनेसनल अभ्यास यही किसिमको हो,
जस्तो कस्तो छ भने नि खेलकुदहरू त्यहाँ भइ नै राखेका छन्, तर डाइरेक्ट विश्वविद्यालयले हेर्दैन, जस्तो त्यो छैन।
अब्जर्भ गर्दैनन्।
जस्तो इन्डिभिजुअल्ली खेलहरू, जस्तो अब अहिले त्यहाँ फुटबल भइ नै राखेको हुन्छ होइन, अब खेलाडीहरू छन्, आफ्नो आफ्नो ढङ्गले खेल्छन्। अब आयोजनाको हिसाबबाट चाहिँ हामीले गर्ने भनेको चाहिँ अर्गनाइज गर्ने होइन, खेलकुद प्रतियोगिता आयोजना गर्ने सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ यही भिसी कपलाई नै अब अहिले अलिकति बढी प्रायोरिटी दिएर गरिएको छ।
अर्गनाइज गर्ने कुरामा।
त्यस्तै अन्तर विश्वविद्यालय अब कपहरू पनि बिस्तारै त्यो इन्सेप्सनमा चाहिँ छ।
अब यो खेलका नाममा संस्कृतिभन्दा विकृति बढी मात्रामा देखियो भन्ने किसिमको प्रश्न देखियो कि अब यो यसलाई संस्कृतिकै रूपमा लियौँ या विकृतिका रूपमा लियौँ?
अब खेल सबैलाई चाहिने कुरा हो होइन, खेल किनभने शारीरिक रूपमा, किनभने बरु तपाईँले अरू काम छोडेर कुनै न कुनै खेलमा जस्तो योगा आफ्नो उमेर अनुसारको, किन सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हो होइन।
शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुनका लागि। मेडिटेसन छ, स्वास्थ्य।
स्वास्थ्यको लागि खेलकुद नभई हुँदैन। त्यो पढाइ सढाइ भनेको बरु त्यो सेकेन्डरीमा पढ्छ, तर म विश्वविद्यालयमा एउटा प्राध्यापन गरिरहेको, एक्टिभली रिसर्च गरेको मान्छेले फेरि पढाइ केही होइन भन्न मिल्दैन।
पछि स्वास्थ्य रह्यो भने हुन्छ।
त्यनाले खेलकुद र एकाडेमिक्स चाहिँ नि सँगसँगै जानुपर्दछ भने म मेरो व्यक्तिगत उसमा पनि हो, म मेरो बायोग्राफीमा पनि त्यही ढङ्गले मैले युज गरिराखेको छु र अरूले पनि मैले जस्तै गर्नुपर्छ भन्ने होइन, तर खेलकुदलाई त्यति धेरै नजर, किनभने हामीले अलिअलि प्र्याक्टिस गऱ्यौँ, तालिम गऱ्यौँ भने हाम्रो शरीरलाई कसरी चलाउने, मैले कतिपय एक्सर्साइजहरू गरेको देखाएको हुन्छ जुन एकदम बिल्कुल गलत ढङ्गले चाहिँ त्यो भइराखेको हुन्छ।
परिपूरक विषय।
त्यो हुनाले बेसिक खेलकुदको चाहिँ आइडियाहरू चाहिँ भयो भने अब आफ्नो एक्लै कुनै कोच बेगर पनि, अथवा किनभने घर त कोच हुने कुरो भएन नि त, त्यो बेलामा चाहिँ धेरै सजिलो हुन्छ। र धेरै नै अब हाम्रो चाहिँ सेन्टर अफ एक्सलेन्स भनेर भने उनीहरूले अब खेलकुदलाई मात्रै फोकस गरेका डिपार्टमेन्टहरू पनि छन्, स्पोर्ट्स साइन्स, फिजिकल एजुकेसन्स होइन, तिनीहरू पनि छन्, तिनले अलिकति बढी फोकसै गर्लान्। यद्यपि अन्य सब्जेक्टकाहरूले पनि अब बिहान अलिकति समय निकालेर त्यसमा जोडिँदाखेरि केही समस्या हुन्न जस्तो लाग्छ मलाई। तर यद्यपि हाम्रो चाहिँ बढी फोकस भनेको चाहिँ नि एकाडेमिक्स नै हुनुपर्छ विश्वविद्यालय।
खेलले विद्यार्थीहरूमा अनुशासनको वृद्धि र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्छ भनिन्छ।
हो।
अब यसले विद्यार्थीहरूको अनुशासनमा कतिको प्रभाव पारेको देख्नु भएको छ यहाँले? यहाँको अनुसन्धानले पनि यहाँ आफैसँग पनि जोडिनु भएको छ।
खेलाडीहरू जो एकदमै नियममा बसेर खेलेका छन् उनीहरू एकदमै अनुशासित हुन्छन्। म मेरै कुरा गरौँ, हाम्रो मेरो खेल भनेको अलिकति मार्सल आर्ट जस्तो खेल हो।
अह
यद्यपि त हजुर जानुभयो मार्सल आर्टको चाहिँ त्यो टिममा भने त्यहाँभन्दा बढी रेस्पेक्ट तपाईँले कहीँ पनि देख्नुहुन्न।
अह
आफ्नो गुरु, आफ्नो मतलब जुनियरहरूलाई गर्ने माया, त्यसपछि आफ्नो लेभल अनुसारको जुन एउटा त्यो ग्रेडिङ छ त्यसमा यति धेरै रेस्पेक्ट हुन्छ कि त्यो हुनाले खेलले चाहिँ नि मान्छेलाई अनुशासित बनाउन सक्छ।
अह अह
र जति आफू भित्रदेखि मजबुत हुन्छ नि सर, त्यो मजबुत भएपछि आफू सेल्फ कन्फिडेन्ट हुन्छ के।
भनेपछि प्राध्यापक, कर्मचारी, विद्यार्थी सबैले खेल खेल्नु आवश्यक छ।
खेल खेल्न पर्छ, खेल खेल्न पर्छ, किनभने अनुशासित बनाउँछ, स्वस्थ त बनाउँछ, अनुशासित बनाउँछ र उसमा जोड दिनुपर्छ, खेलमा जोड दिनुपर्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्नुपर्छ।
त्यसले अनुशासित पनि बनाउँछ, स्वस्थ त बनाउँछ नै।
त्यो
अब मूल्याङ्कनको पाटोहरूमा पनि रहला, खेलकुदलाई पनि एउटा मूल्याङ्कनको महत्त्वपूर्ण एउटा घेराभित्र समाविष्ट गरेर करिकुलम विकास गर्ने कुरामा यहाँहरूको जोड छ कि छैन? अब
छ। अब अहिले खेलकुदको बेसिकली मेरो चाहिँ साइन्स स्ट्रिम हो होइन, र अनि अब अहिले त हजुरलाई थाहा छ किनभने फिजियोथेरापीदेखि लिएर जति पनि छ, अब धेरै खेलकुदले धेरै मतलब रोगहरू क्योर गर्छ पनि होइन, क्योर गर्छ।
अह अह अह
र अहिले स्पोर्ट्स साइन्स भन्ने हाम्रो जोडिएको छ, मास्टर्स इन स्पोर्ट्स साइन्स भन्ने छ।
जोड्नु भएको छ। अह अह
त स्पोर्ट्स साइन्समा अधिकांश फिजिकल एजुकेसनपट्टि चाहिँ नि अब त्यो पेडागोजी अलिकति सम्बन्धी जान्छ, कसरी पढाउने कसरी के गर्ने भन्ने। स्पोर्ट्स साइन्सपट्टि चाहिँ त्यो खेलकुदमा जति पनि साइन्सहरू हुन्छ त्यो साइन्सको चाहिँ सबै पढाइहरू चाहिँ स्पोर्ट्स साइन्समा बढी फोकस गरेर चाहिँ पढाइएको छ। त्यो हुनाले राम्रो राम्रो प्रोग्राम चलिरहेको छ अहिले स्पोर्ट्स साइन्सको त्रिभुवन युनिभर्सिटीमा, र राष्ट्रिय स्तरका खेलाडीहरू, प्रशिक्षकहरू त्यहाँ चाहिँ अहिले भर्ना भएर
त्यति आलोकमा आउन सकेन, प्रकाशमा आउन सकेन यो विषय। अझै
एउटा के छ भने नि यो विश्वविद्यालय
खेललाई यति धेरै रोचक विषयका रूपमा लिएको छ।
त्रिभुवन विश्वविद्यालयले अलिकति प्रचार प्रसार कमी नै गर्छ यो, किनभने हाम्रो यति ठुलो महासागर छ कि अब 62वटा क्याम्पस छन्, एफिलिएटेड कलेजहरू सबै गर्दाखेरि त हाम्रो त अब 1100-1200 इन्स्टिट्युसन्सहरू मतलब भनौँ त्यति धेरै छन्।
अह
त्यो हुनाले एउटा एउटा ढङ्गबाट चाहिँ त्यहाँ कार्यक्रमहरू चलिरहेका हुन्छन्। त अलिकति हामीले अब एउटा मात्रै सानो मात्रै भएको भने त त्यति ऊ चाहिँ गरेको छैन, यद्यपि राम्रो तरिकाले चलेका छन् कार्यक्रमहरू त।
यहाँ विद्यार्थीको कल्याणसँगको कुरा जोडिन्छ।
हो।
अब प्राध्यापक कर्मचारीको कुरा त आफ्नो ठाउँमा रहन्छ नै, यहाँ आफै पनि विद्यार्थी कल्याणसँग खेलकुदसँग जोडिनु भएको छ र विद्यार्थी कल्याणका लागि हामीले के कस्ता रचनात्मक भूमिका निर्वाह गरेका छौँ, हाम्रो क्राइटेरिया के हो कल्याणका लागि गर्ने रणनीति?
अब विद्यार्थी कल्याणको के छ भने अब पढाउनु जाने पनि विद्यार्थी कल्याणै हो खासै नि, अनि प्राध्यापन गर्न गइन्छ उनीहरूलाई कल्याणै हो।
अह अह उनीहरूको हितकै लागि हो त्यो।
त्यो हुनाले विद्यार्थी कल्याण भनेको एकदम अमूर्त छ क्या ट्याक्क, अब के हो भन्ने त।
अह
यद्यपि हामीले विद्यार्थी कल्याणको लागि अब उनीहरूलाई पठन पाठनको लागि र अन्य अन्य धेरै कुराहरूको लागि अलिकति सहज वातावरण निर्माण गर्नको लागि हामीले अब त्यो राज्यले सूचीकृत गरेको जति पनि अब असहाय अपाङ्ग त्यो यता जति पनि राज्यले गरेको मैले त्यति भने मैले त्यो अन्तर्गतको उहाँहरूले पाउने सुविधाहरू होइन सबै
अह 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 त्यसको अनुगमनमा पनि यहाँहरू पर्नुहुन्छ,
होइन अनुगमनमा मतलब हामीले जुन विद्यार्थी कल्याण अन्तर्गत उहाँहरूसँग केही पैसा हामीले लिएका हुन्छौँ त्यो अन्तर्गत चाहिँ त्यस्तो राज्यले चाहिँ व्यवस्था गरेको जस्तो जनआन्दोलनको घाइतेदेखि लिएर सबैलाई पठन पाठन त्यसपछि गएर स्वास्थ्य उपचारदेखि लिएर हरेक कुराहरूमा हामीले सहयोग गरेका छौँ र अन्य विश्वविद्यालयहरूमा भन्दा सबैभन्दा बढी नै हामीले चाहिँ त्यो सहयोग गर्ने गरेका छौँ।
पाउने सेवा सुविधाहरू। अह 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 अब आगामी रणनीति चाहिँ के रहन्छ यसमा चाहिँ अझ बढी यहाँको कार्यकाल अर्थपूर्ण बनाउन पनि पक्कै पनि केही न केही फरक रणनीति त होला, परम्परालाई निरन्तरता मात्रै दिनु त होइन होला।
पठन आगामीमा के छ भने हो, आगामीमा के छ भने हामी शिक्षक विद्यार्थी कर्मचारी, म बढी विद्यार्थी कल्याण भएको हुनाले मैले विद्यार्थीलाई मात्रै बढी भन्नु पर्यो।
अह
हामी अनुशासित हुनको लागि आफ्नो कोड अफ कन्डक्ट के हो र अहिले फेरि विद्यार्थीहरू यति राम्रा मतलब इन्टेक्ट भइरहेछ र अब विश्वविद्यालयमा अब 18 वर्ष 28 वर्ष मुनिकै छन् नि त अहिले त सबै जेन्जी नै हुन् नि अहिले त विश्वविद्यालयमा त होइन भने उहाँहरूले धेरै बुझ्ने विद्यार्थीहरूको चाहिँ अब अहिले बिस्तारै युनिभर्सिटीमा इन्टेक भइरहेछ।
अह अह अह
त्यो हुनाले उहाँहरूको कन्स्ट्रक्टिभ मतलब त्यो काउन्टर पार्ट चाहिँ अहिले हामीले पाइरहेका छौँ काउन्सिलिङ, स्टुडेन्ट काउन्सिलिङदेखि लिएर हरेक कुराहरूमा।
अह अह
अब अलिकति अनुशासनको लागि दायरा बढाउनको लागि हामीले अब अरू छन् कोही क्याडेट कोर्सहरू जस्ता चाहिँ के कोर्सहरू छन् जो नेपाल आर्मी लगायत अरूले पनि त्यो कोर्स फ्रीमा अफर गर्छन्, तिनीहरूमा पनि हामी अलिकति एक्सेस गर्न खोजिराखेका छौँ।
सञ्चालन गरेका छन्। अह
अर्को विश्वविद्यालय सोसाइटी समाजसँग गएन भन्ने एउटा आम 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 चाहिँ आवाज छ।
आह
त्यसले हामीले विश्वविद्यालयका विद्यार्थीहरूलाई सोसाइटीसँग जोड्नको लागि अब साप्ताहिक हुन्छ कि मासिक हुन्छ कि कसरी चाहिँ हामी सोसाइटीसँग लान सक्छौँ भन्ने त्यो सन्दर्भमा पनि अलिकति कुरा गरिरहेका छौँ।
अह
र लगायत अरू अन्य उनीहरूले खोजेको चाहिँ स्कलरसिप, फ्रीसिप, त्यसपछि अब अर्को कुरा के छ, अब अहिले स्टार्टअप्सहरू, अन्टरप्रेनरसिपको कुराहरू पनि अलिकति आइरहेछ, किनभने उनीहरू विश्वविद्यालयबाट निक्लेपछि कहीँ न कहीँ मतलब प्लेसमेन्ट हुनु पर्यो, प्लेसमेन्ट हुनु पर्यो।
अह अह बिक्री हुनु पर्यो, बजारसँग जोडिनु पर्यो।
त्यो हुनाले त्यो बजारसँग जोडिनको लागि उहाँहरू सरकार मतलब निजामतीमा जाने होला अथवा चाहिँ फोर्समा जाने होला।
अह
अब फोर्स भनेको त अलि लेटै हुन्छ, किनभने मास्टर्स भनेपछि अलिकति हुन्छ, यद्यपि डिप्लोमा भ्याएर जानेहरू पनि हुन्छन्।
अह
र यदि त्यो पनि भएन भने आफ्नो सेल्फ स्टार्टअप चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा त्यो गर्नको लागि अब हामीले त्यो जोड गर्छौँ र अलिकति यो इन्डस्ट्रीहरूलाई पनि अलिकति एकाडेमिया इन्डस्ट्री रिलेसनलाई अलिकति डेभलप गर्छौँ, त्यो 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 गर्छौँ।
त्यो बिल्डअप गर्नको लागि कोलाबोरेसन गर्नु पर्यो, जोडेर अगाडि बढ्ने कुरा रह्यो। अब मैले यहाँलाई जोड्न खोजेँ, विश्वविद्यालयमा उद्यमशीलता, विज्ञान प्रविधि तथा नवप्रवर्तनको विषयलाई अलिकति कम मात्रामा जोडिएको छ। यहाँ आफै पनि एउटा टप साइन्टिस्टको क्षेत्रमा अथवा वैज्ञानिकको क्षेत्रमा 2% विश्वबाट सूचीकृत हुँदा यहाँ पनि पर्नुभएको छ। यो एउटा नेपालकै गर्वको विषय पनि रहन्छ।
हजुर हजुर।
यहाँ आफै नेतृत्वमा हुनुहुन्छ र विज्ञान प्रविधि र नवप्रवर्तनलाई अगाडि बढाउनका लागि विश्वविद्यालयले कस्ता रणनीति अब ल्याउनुपर्छ, यहाँले दिने सजेस्ट?
अब अहिले विश्वविद्यालयले त्रिभुवन युनिभर्सिटी इन्क्युबेसन सेन्टर भनेर अहिले स्थापना गरेको छ।
अह
अब त्यो जति पनि संरचनाहरू अहिले बनिसकेका छन् ती संरचनाहरूलाई अलिकति अझ अझ बढी एडभान्स गर्नुको अर्को विकल्प छैन। र अर्को हामीले अहिले गर्नुपर्ने के देखिन्छ भने इन्डस्ट्रीहरूलाई जोड्नको लागि इन्डस्ट्रीको पनि एउटा सेक्टर कतै सो that प्याटेन्टिङ गर्नुदेखि लिएर अन्य अगाडिको चाहिँ फर्दर प्रोसेस गर्नको लागि, अब किन विश्वविद्यालयमा त अनुसन्धानको काम हुन्छ, त्यो अनुसन्धानलाई चाहिँ इन्क्युबेसन सेन्टरमा रिसर्च सेन्टर थ्रु हाम्रा चारवटा रिसर्च सेन्टर्सहरू छन्।
अह अह
अब विज्ञानको भएको हुनाले भनौँ रिकास्ट थ्रु सम्बन्धित भएर त्यहाँबाट गएर तपाईँको इन्क्युबेसन सेन्टरमा जान्छ।
त्योसँग सम्बन्धित नै जानु पर्यो। अह
यदि कुनै प्रडक्ट निकाल्ने चाहिँ कुनै रिसर्च छ भने त्यो इन्क्युबेसन सेन्टरमा गएर इन्क्युबेसन सेन्टरमा अलिकति इन्डस्ट्रीको मान्छेहरूसँग गफगाफ गरेर त्यसपछि कसरी त्यसलाई स्केल प्रोडक्सनमा कसरी लाने। एउटा हाम्रो प्रडक्ट छ अहिले भर्खरै नास्टको चाहिँ सहयोगमा सुपर क्यापेट्री भन्ने, त्यो म आफै प्रिन्सिपल इन्भेस्टिगेटर भएर गरेको एउटा काम, त्यो अब अहिले एसियन ब्याट्रीले सुपर क्यापेट्री भनेको यस्तै गाडीहरूमा अलिक छिटो चार्ज हुने, किनभने हामीले आधा घन्टा जति वेट गर्नुपर्छ नि त भने त्यो यदि हामीले डेभलप गऱ्यौँ भने त्यो चाहिँ 15-20 मिनटमै मतलब चार्ज भइकन त्यसमा राम्रो सेफ पनि।
अह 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 वेट गर्नुपर्छ।
अब अहिले कतिपय त्यो इभी गाडीहरूमा आगो लाग्यो भन्ने छ, त्यो पनि नभएको त्यस्तो चाहिँ प्रडक्ट हामीले अहिले नास्टको चाहिँ सहयोगमा निकालेका छौँ।
अह अह अह
अब त्यो एसियन ब्याट्रीले चाहिँ स्केल प्रोडक्सनमा लान्छु भनेर अहिले काम गरिरहेछ भने अब त्यसलाई के गर्नु पऱ्यो, प्याटेन्ट गर्नु पऱ्यो नि त्यसलाई, होइन।
अह कसरी रिजल्ट ल्याउने? अह
अब प्याटेन्ट गर्न यति गाह्रो छ, यति महँगो छ भने हो त्यो चिजहरूलाई चाहिँ राज्यको सहयोगमा चाहिँ विश्वविद्यालयमा अलिकति फेसिलिटेसन हुन सक्यो भने त्यसले चाहिँ धेरै धेरैलाई त्यस्ता धेरै काम गर्न खोज्नेहरू छन्, उनीहरूलाई धेरै बल पुग्छ।
अह
त्यसैले हामीले एउटा मैले के जोड्छु भने अब विश्वविद्यालयले पनि सरकारले पनि आम मान्छेको भन्दा अलिकति माथि उठेर सोच्न पर्ने जरुरी छ कि त्यो चाहिँ हाम्रो कमी नै छ, त्यसमा चाहिँ हामीले विचार गर्नुपर्छ।
खेललाई मैले यहाँलाई जोडेँ, खेललाई रमाइलोको मात्रै विषय पनि कतिपयले लिएका छौँ, शरीर स्वस्थताको विषय पनि लिएका छौँ, व्यवसायको विषय बनाउनका लागि के गर्नुपर्छ मैले चाहिँ जोडेँ,
अब अहिले स्पोर्ट्स अन्टरप्रिनरसिप भन्ने अहिले एकदमै व्यापक छ है।
अघि पनि जोडेको थिएँ। अह अह
स्पोर्ट्स अन्टरप्रिनरसिप भन्ने अहिले हजुरले खेलाडीको मूल्य हेर्नुहोस्, अब टिकटको मूल्य नै त सामान्य नै भयो, त्यसपछि त्यसको पछाडिपट्टि लागेको कर्पोरेट हाउसहरू हेर्नुहोस्, यति ठुलो लगानी खेलकुदमा छ।
अह अह अह
अब त्यो अहिले हामीले यहाँ विश्वविद्यालयमा पनि कतिपयले बुझे जस्तो लाग्छ, कतिपयले बुझेका छैनन्।
प्रत्यक्ष रूपमा लाभ छ या छैन भन्ने कुरा उहाँहरूलाई बुझाउनका लागि समय लाग्यो।
प्रत्येक हो। त्यो हुनाले के छ भने हामीले स्पोर्ट्स अन्टरप्रिनरसिपलाई पनि एउटा फ्रेम बनाएर कुल तरिकाले सोचेर यसलाई अगाडि बढाउन सक्नु पर्दछ।
अह
यो विश्वविद्यालयको मात्रै कुरा होइन, अब अरू अरू राज्यको कुरा हो र त्यसलाई हाम्रो त अब विश्वविद्यालय भनेको विश्वमा सायद एक नम्बरमै छ अचल सम्पत्तिमा।
राज्यकै विषय रह्यो। अह अह
अचल सम्पत्ति सायद यति धेरै अचल सम्पत्ति विश्वविद्यालय अरू अर्को छैन होला।
भएको।
तर यसलाई कसरी हामी व्यवस्थित गर्न सकिन्छ भन्ने किसिमले सोच्न सक्यो भने स्पोर्ट्स अन्टरप्रिनरसिप भनेको one of the most emerging होइन, यो चाहिँ एउटा विङ हो यो उद्यमशीलमा उद्यममा चाहिँ भन्ने लाग्छ।
अह कतै विद्यालय मैले अघि पनि जोडेँ, अब नेपाली खेलाडी चाहिँ अब विशेष गरेर मैले देखेँ, खेलाडी चाहिँ किनबेचको प्रक्रियाहरू बढी मात्रामा देखिन्छ है।
हजुर।
अहिले जुन प्रतिस्पर्धा के हामीले एनपिएलमा पनि देख्यौँ होइन।
एनपिएलमा पनि देखेँ हजुर।
अब यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, यसले पार्ने प्रभाव चाहिँ के होला?
अब यो एकदमै सकारात्मक कुरा हो।
अह
म जतिखेर म खेल खेल्थेँ, म यो खेल चाहिँ नि एउटा होइन, खेल म जतिखेर खेलेँ म त्यति खेल्दाखेरि यो समय बर्बादी भन्नेमा लिइन्थ्यो होइन, किनभने यो खेल भनेको आफ्नो स्वास्थ्यलाई र एउटा यसो खेलेको छु भन्नेलाई मात्रै हो।
यहाँ जोडिनु भएको छ खेलसँग पनि। अह अह अह
अब जागिर सागिर त यतैबाट खानुपर्छ है भनेर अब हामीले चाहिँ पढाइ छोडेका थिएनौँ नि, यतापट्टिको पढाइ छोडेनौँ।
अह अह
जस्तो म साइन्स पढेँ, फिजिक्स पढेँ, तर अहिले के भयो भने खेलकुदमा पुरा जीवन समर्पण गरे पनि सामान्य वैज्ञानिकहरूको भन्दा राम्रो जीवनशैली अप्नाउन सकिने भयो नि त।
अह अह
किनभने एउटै खेलाडी चाहिँ अब लाखौँमा बिकिरहेछ भने त्यसको चाहिँ मूल्य बढ्दै गयो।
अह
तर अहिले खेलाडी भइकन पनि आफ्नो राम्रो जीवनशैली चाहिँ अपनाउन सक्ने भएको हुनाले यो त एकदमै सकारात्मक लिएको छु। अब योभन्दा पछिका पाटाहरू के के ब्याट पनि छन् होइन, अब त्यो उनीहरूले जान्ने कुरा एज अ प्लेयरको लागि त अहिले त धेरै राम्रो कुराहरू आइरहेछ।
अह त्यही त, यसलाई मूल घेरामा लिएर अगाडि बढ्न अथवा शिक्षण सिकाइसँगै एउटा महत्त्वपूर्ण पाटोका रूपमा यसलाई जोडेर एक्स्ट्रा करिकुलमका रूपमा यसलाई जोडेर अगाडि बढ्नुपर्छ होला। मूल्याङ्कनको प्रणालीमा पनि अरू जुनसुकै विषय पढे तापनि यसलाई पनि महत्त्वपूर्ण अङ्गका रूपमा लिएर अगाडि बढ्नुपर्छ होला विश्वविद्यालयसम्मकै गतिविधिहरूमा।
अब यो के भयो भने अब एक्स्ट्रा करिकुलर पनि यसलाई भन्ने हो कि नभन्ने जस्तो भयो कि मूल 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 करिकुलममै अब यो आएर अब मैले भने नि अब अहिले हामीले अलि भर्खरै अब मार्सल आर्टको बेसिकली मार्सल आर्टको चाहिँ फन्डामेन्टलदेखि लिएर पिएचडीसम्मको कोर्स हाम्रो बनेको छ।
मूल रूपमै यसलाई मेन। अह अह अह
अब त्यसैमा उसले डक्टरेट पनि गर्न सक्ने भयो मार्सल आर्ट चाहिँ मिन्स अब के भयो भन्दा त्यहाँ एक्स्ट्रा करिकुलर भन्दा नि यो करिकुलरमै लगभग आइसकेर यतापट्टि त्यो पनि भयो र अर्को चाहिँ विज्ञानका विद्यार्थीहरू पनि यो थ्रु जान सक्ने एउटा चाहिँ प्रचलन सुरु भयो।
करिकुलम नै रेडी छ। करिकुलमभित्रै। अह
अब अहिलेको चाहिँ जुन यो कोर्स छ त्यो अनुसार त्यो हुनाले यो चाहिँ अब एक्स्ट्रा भन्दा नि लगभग करिकुलर बेसिसबाटै चाहिँ स्पोर्ट्सहरू एकाडेमिकली पनि र फिजिकली पनि अगाडि बढ्ने चाहिँ देखिन्छ।
अह मैले यहाँलाई जोडेँ, त्रिवीको सुविधालाई धेरैले नकारात्मक रूपमा लिएको हामीले पाउँछौँ र सुविधा भन्नाले त्यहाँबाट जुन यहाँले एडमिसनको कुराहरूदेखि लिएर हरेक कुराहरू त्यहाँ सेवा सुविधामा एकदम सहज छ, सरल छ, जुनसुकै बेला पहुँचभित्र पर्दछ।
सुविधा भन्नाले कस्तो हजुर।
अब एउटा तर पनि विश्वविद्यालय जेठको जुन यहाँ भन्नुभयो अन्तर्राष्ट्रिय स्तरमा अचल सम्पत्तिका रूपमा एउटा अग्रपङ्क्तिमा रहेको विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालय रहेको छ। तर बदनामको दृष्टिकोणबाट पनि यत्तिकै बदनाम गरिएको छ, सोसाइटीमा पनि त्यही किसिमको छ। त्यहाँको परीक्षा प्रणालीदेखि लिएर प्राध्यापकको विषयदेखि लिएर कहिले विद्यार्थीका विषयहरूदेखि लिएर त्यहाँ भएका गतिविधि जग्गाको अनियमितताका कुराहरूदेखि लिएर हरेक कुराहरूलाई बदनामको विषय पनि बनाइएको छ। यो संस्कारलाई कसरी लिनुभएको छ?
एउटा हेरौँ, त्रिभुवन विश्वविद्यालयमा 5 लाख 5.5 लाख विद्यार्थीहरू इनरोल हुन्छन् एक वर्षमा।
अह
बिघाका बिघा यसको अब हजुरले जुन जुन प्रसङ्गहरू अहिले लिएर आउनुभयो तपाईँले त्यसलाई स्केलमा हेर्नुहोस्, त्यसपछि गएर अन्य विश्वविद्यालयलाई हेर्नुहोस्, सङ्ख्या मात्रा कति ठुलो छ।
अह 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 सङ्ख्या पक्कै पनि 75% शिक्षाको अभिभारा नै पुगेको छ।
अब त्यो होइन, अब अहिले लगभग 78% चाहिँ लगभग देशको चाहिँ शिक्षाको चाहिँ पुरै कार्यभार चाहिँ त्रिभुवन विश्वविद्यालयले लिएको छ अहिले होइन।
अह अह
त्यति ठुलो भल्युममा अब एका दुई घटनाहरू निक्लन्छन्। अनि अर्को कुरा के छ भने विश्वविद्यालयलाई भन्न पनि सजिलो छ कि, किन भन्दाखेरि उसले प्रतिकार गर्न मिलेन तत्काल, अब अरू व्यक्तिले जस्तो त गर्दैन, किन ऊ त एउटा के छ भने ऊ राज्य नभए पनि राज्य जस्तो भएर बस्नु परेको छ, अभिभावकत्व चाहिँ लिनु परेको छ नि त।
अह तत्कालै प्रतिकार गर्दैन व्यक्ति जस्तो। अह अह
किनभने उसले नसक्ने विद्यार्थीहरू जो अलिकति विपन्न छन् उनीहरूलाई पनि सबै हेर्नै परेको छ। लगभग सबै नै, किनभने हाम्रो फी स्ट्रक्चरदेखि लिएर सबै हेरौँ र केही एकदमै इन्टरनल प्रोग्रामहरू बाहेक अरू त एकदमै सुलभ छ। अरू विश्वविद्यालयमा, अरू विश्वविद्यालय त के भन्ने अब लगभग पुरै पुरै नै यसैले हेरि नै राखेको छ नि त। त्यो हुनाले अब यसलाई अब र अर्को कुरा के छ भने यसमा अलिकति पोलिटिक्स गर्ने विद्यार्थीहरू पनि, किनभने त्यो मैले पोलिटिक्सलाई चाहिँ नराम्रो भन्दिनँ, त्यो सचेत भनौँ न एक किसिमले अलिकति राजनीतिसँग पनि अलिकति बढी ज्ञान लिएर हिँड्ने विद्यार्थीहरू पनि भएको, अनि शिक्षक सङ्गठनहरू पनि त्यहाँ छन्, उनीहरू फ्री छन् नि त्यहाँ, एकदमै फ्री डेमोक्रेसी छ नि त त्यहाँ।
अह
त्यो हुनाले उनीहरू फ्री छन्, त्यो हुनाले घरिघरि उनीहरूले चाहिँ टिका टिप्पणीहरू गर्छन्। टिका टिप्पणीहरू चाहिँ केही टिका टिप्पणीहरू आउँछ, अब हजुरलाई थाहा छ नेगेटिभ भन्ने चिज सानो आयो त्यत्रो ठुलो भल्युममा एउटा दुईवटा नेगेटिभ आयो भने पनि त्यसले ल खतमै भएछ कि भन्ने।
त्यो तत्कालै फैलिन्छ, ठुलो रूप लिन्छ।
अब अहिले हेर्नुहोस् ल त्यति ठुलो सङ्ख्यामा जुन अहिले हाम्रो चाहिँ अब त्यही पनि अझ इन्स्ट्यान्ट अझ छिटो गर्ने चाहिँ प्रयास भइरहेछ परीक्षाको कुरा गर्दाखेरि पनि त्यत्रो ठुलो भल्युमलाई पनि त म्यानेज त गरेकै छ नि त होइन।
अह अह
भनियो के भने सबै नेगेटिभली मात्रै बाहिर फैलिने छ। अब यसको चाहिँ यसले दिएको सोसाइटीलाई दिएको होइन, त्यसपछि गएर अन्य जो विद्यार्थी जो विपन्न छन् उनीहरूलाई दिएको त त्यो चर्चा हुँदैन नि त।
अह।
अलिकति केही नेगेटिभ आयो भने त्यो मात्रै चर्चा हुने भएको छ।
अब अस्ति भर्खरै हेरौँ यो एनपिएलकै विषयमा रह्यो, जस्तै क्यान र सोबिउको पदाधिकारीहरू अथवा पदमा रहेका व्यक्तिहरू बिचमा चाहिँ टिकटमा अनियमितता भयो, उहाँहरूले त्यसलाई दुरुपयोग गर्नुभयो भनेर आवाज उठ्यो, मिडियाको एउटा न्युजको विषय नै बन्यो।
अब यो
त्यहाँ क्यान र सोबिउका पदाधिकारीहरू नै त्यहाँनिर मुछिनु भनेको त पक्कै पनि सन्देश त राम्रो दिएन होला यसले।
अब यसमा यस्तो छ, अब के यो क्यानले चाहिँ अब कसलाई कति दिन्छ त्यो एनदर पार्ट भयो होइन, किनभने विद्यार्थीलाई कोही चिनेको विद्यार्थी होला, कोही चिनेको आफ्नो होला अथवा के होला, त्यो चाहिँ विश्वविद्यालयको पार्टबाट अब हामी त्यसबाट धेरै टाढा छौँ, किनभने हामीसँग हामीलाई एउटा एग्रिमेन्ट हो।
अह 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 त्यसलाई मिट गर्यो गरेन भन्ने कुरा हो।
अब एग्रिमेन्टमा चाहिँ 25 वर्षभन्दा अगाडि वर्ष अगाडि गरेको एग्रिमेन्ट हो, त्यही 25 वर्ष अगाडि गरेको एग्रिमेन्ट भए पनि उसले चाहिँ अलिकति त्यो एग्रिमेन्ट अनुसार अगाडि बढिदिए हुन्थ्यो होइन, एग्रिमेन्ट अनुसार चाहिँ अगाडि बढिदिए हुन्थ्यो भन्ने मात्रै हाम्रो आशा हुने हो अहिले।
अह अनुशासित हुनु पर्यो।
त्योभन्दा बढी हामीले केही एक्सपेक्ट गरे पनि होइन र छैनौँ पनि।
अह
अब यो वर्ष सकिँदैछ, अब के के कन्डिसन्सहरू राख्ने भन्ने कुरा अब आगामीको रणनीतिमा चाहिँ हामीले राख्ने कुरा हो। त्यो हुनाले
सोबीका विद्यार्थीहरूको पनि भूमिका छ त्यहाँ गेम गराउनका लागि, जसरी पनि त्यो किसिमको वातावरण सिर्जना गराउन भन्ने आवाज छ धेरैको। सोबीका विद्यार्थीहरूकै भूमिकाका कारण आज त्यो अवस्था छ, विकृत अवस्था देखा पर्यो, त्यसले गर्दाखेरि भनिएको छ।
विद्यार्थी अब त्यसमा चाहिँ मलाई एकदमै एक्सप्लिसिटली त्यसको बारेमा जानकारी छैन होइन, एक्सप्लिसिटली छैन।
अह
अब इन्भल्भमेन्ट पनि अब एउटा कुरा के यस्तो छ, त्रिभुवन विश्वविद्यालयमा जो क्रिकेट भयो यसमा हामीले के बिर्सन हुन्न, क्यानका पदाधिकारीहरूले पनि के बिर्सन हुन्न भने क्रिकेटको जननी भनेको त्यही ग्राउन्ड हो।
अह अह पक्कै पनि
दर्शक जो बुटा बुटामा गएर हेर्नेदेखि लिएर सबैदेखि लिएर त्यो जो जुन विश्वमा फैलियो, त्यो सहभागिता देखेर जुन विश्वमा फैलियो, अधिकांश त्रिवीका विद्यार्थीहरू छन् यसमा चाहिँ, किनभने क्यानले पनि
आफ्नो ज्यान जोखिम राखेर। अह अह पक्कै पनि। अह त्यही पढ्ने विद्यार्थीकै उपस्थिति रहन्छ बढी।
त्यहीँ अब को अरूलाई त मतलब जागिर खाने मान्छेलाई त फुर्सद पनि हुनु पऱ्यो नि त होइन, भने उनीहरूले जसरी भए पनि होइन, अब क्लास छोडेर गएका छन् मैले चाहिँ भन्दिनँ, तर यद्यपि त्यहाँ गएर जुन एउटा माहौल बन्यो क्रिकेटको, त्यो माहौल बनाउनमा चाहिँ त्रिवीका विद्यार्थी लगायतको चाहिँ त्यहाँको भौतिक संरचनादेखि सबैको चाहिँ योगदान छ।
अह फुर्सद पनि हुँदैन। अह अह अह
त्यो चाहिँ क्यानले नबिर्सोस् भन्ने कुरा हो।
अह
रह्यो कुरा विश्वविद्यालयले अब यो टोटल्ली चाहिँ त्यो क्यानले डिल गर्ने पार्ट हो, त्यो टिकट यो त्यो होइन, अब उसले विद्यार्थीलाई कति दियो कति दिएन त्यो हामीलाई जानकारीमा रहने कुरा पनि होइन।
अह अह
तर हामीले चाहिँ हेर्ने भनेको त्यो एग्रिमेन्ट मात्रै हो। एग्रिमेन्टमा चाहिँ उसले कति गर्यो, अब एग्रिमेन्टको कस्टमा हेर्दाखेरि हामी एकदमै अफसेट छौँ विथ can है, किनभने उनीहरूले अब हाम्रो बुझाइमा के छ भने उनीहरू अपरिपक्व भएरै हो भन्ने लिएर हामीले चाहिँ त्यही ढङ्गले हेरेका छौँ।
अह खेल आफैमा अनुशासन हुनुपर्छ, हुन त हरेक क्षेत्रका व्यक्ति अनुशासित हुनुपर्छ।
तर उहाँहरूले जुन किसिमको इग्नोरेन्स युनिभर्सिटीलाई गरिराख्नु भएको छ त्यो कुरा सायद उहाँकै वृत्तमा पनि उठ्ला, किनभने त्यसले पछिका दिनहरूमा त्यति राम्रो गर्दैन।
अह अह हस्, आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रममा उपलब्ध गराउनुभयो। यहाँ शिक्षाका क्षेत्रमा हुनुहुन्छ, खेलका क्षेत्रमा हुनुहुन्छ, एउटा महत्त्वपूर्ण त्रिभुवन विश्वविद्यालयको एउटा पदमा पनि रहनुभएको छ। यो पद पक्कै पनि अर्थपूर्ण रहोस्, विद्यार्थी कल्याणका लागि होस्, खेलको उन्नयनका लागि होस्, जसले त्रिभुवन विश्वविद्यालयको मात्र नभएर देशकै गरिमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलोस्। हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद केही बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
शिक्षा महत्त्वपूर्ण पाटो हो, शिक्षासँग खेल पनि जोडिन्छ र व्यक्ति स्वस्थ रहनका लागि खेलको महत्त्वपूर्ण भूमिका रहन्छ। तथापि खेलका क्षेत्रमा पनि के कस्ता विकृत अवस्थाहरू रहेका छन्, खेललाई किन प्रधान अङ्ग बनाएर हामी अगाडि बढ्न सकिरहेका छैनौँ, विश्वविद्यालयका गतिविधिहरू अगाडि बढ्दै गर्दा खेललाई कसरी हेरिएको छ त र खेलका गतिविधिलाई कसरी हेर्नुपर्दछ, अहिले गरेको अभ्यास कस्तो रहेको छ, यस विषयसँग सम्बन्धित रहेर आज हामी त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक डाक्टर दीपेन्द्र पराजुलीसँग रह्यौँ। आगामी अङ्कमा पक्कै पनि अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्र र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।